9 दिनको दिन सम्पूर्ण देवी भागवत पूर्ण भयो। हेर्नुहोस्, सबै ब्राह्मणहरूलाई सन्तुष्ट पारियो, सबैलाई आनन्दित तुल्याइयो। र त्यही बेलामा हेर्नुहोस्, यतातिर यहाँ भगवान श्रीकृष्ण जाम्बवानसँग लडिरहनु भएको छ। कति दिनसम्म लड्नुभयो? 27 दिनसम्म। हेर्नुहोस्, जब उहाँले मुड्के मुड्कीले हान्नुभयो त्यो जाम्बवानलाई, ऊ झल्यास भयो। ओहो हे भगवान, हजुर त मेरो त्रेतायुगको राम हुनुहुन्छ, जो रामचन्द्रतिर रात दिन चित्त धर्छन्, रामकै चरित्र पढी खुसी त मग्न पर्छन्, तिनका ती कर्म बसका सब पाप छुट्छन्, वैकुण्ठका सकल सौख्य तिनै तलुर्छन्, वैकुण्ठका सकल सौख्य तिनै तलुर्छन्। श्री रामचन्द्र भगवानको। के भने जाम्बवानले? हजुर श्रीकृष्ण होइन, मेरो इष्टदेव हुनुहुन्छ भगवान श्री राम हुनुहुन्छ, मेरो राम हुनुहुन्छ राम भनेर भन्ने बित्तिकै भगवान श्रीकृष्णले आफ्नो कर स्पर्श गराइदिनु भयो जाम्बवानको शरीरमा। सारा मुड्के मुड्कीले भगवानले हान्नु भएको थियो, शीतलता प्रदान गर्यो। हेर्नुहोस् त, भगवानको नाममा पनि शीतलता, भगवानको चरण कमलमा पनि शीतलता। यही त हो नि, भगवान त्यसै भने हो। अनि भगवानले सबै भन्नुभयो, सत्राजितले मलाई चोर दोष लगायो होइन, मलाई यो स्यमन्तक मणि चाहियो। अह, अब म स्यमन्तक मणि मात्रै होइन, मेरी छोरी छन् नि जाम्बवती, जाम्बवती, म छोरीका साथमा स्यमन्तक मणि पनि हजुरलाई दिन्छु। हेर्नु, छोरीलाई दिनुपर्छ, छोरीलाई प्रशस्त दिनुपर्छ, संस्कार पनि दिनुपर्छ, अन्य कुरा पनि दिनुपर्छ। हामीले छोरीलाई दिने बेलामा कृपणी हुने होइन। गृहेषु तनया भूषा, छोरी घरकी गहना हुन्। छोरीलाई दिउँ, छोरीलाई प्रशस्त दिनुपर्छ। दाइजो पनि किन नदिने? संस्कार पनि दिउँ, विद्या पनि दिउँ, हेर्नुहोस्, र आफूले सकेको दिउँ, तर माग्ने होइन, प्रेमले दिउँ। छोरीलाई प्रेमले दिनुपर्छ, हो कि होइन? छोरीलाई सम्मान गर्नुपर्छ। हेर्नुहोस्, छोरीलाई अत्यन्त माया पनि गर्नुपर्छ र छोरीले पनि बा आमालाई हेर्नुपर्छ। पर्छ कि पर्दैन? पर्छ। जसका छोरी छोरी छन्, छोरा हुने भाग्यमानी, छोरी छोरी हुने महाभाग्यमानी हुन्। भाग्यमानीका मात्रै छाेरी हुन्छ। हेर्नु, छोरी भयो भनेर नाक खुम्च्याउनु पर्दैन। छोरी हुने त झन् भाग्यमानी, आहा, तिनीहरूको भाग्यको त वर्णन गरेर साध्य छैन। हेर्नुहोस्, छोरी भई भनेर हामीले दङ्ग पर्नुपर्छ। छोरीलाई उचित शिक्षा दिउँ, संस्कार दिउँ। छोरी भनेको छोरी छोराभन्दा यति पनि कमी होइनन्। हेर्नुहोस्, र यसरी जाम्बवानले छोरी श्रीकृष्णलाई जाम्बवतीका साथमा स्यमन्तक मणि पनि दिनुभयो। वसुदेव देवकीलाई मृत जस्ता भएका थिए उहाँहरू। सन्तान हराउँदाखेरि मातापितालाई कति पीडा हुन्छ। छोराछोरी जन्मँदा पनि मातापितालाई त्योभन्दा हर्ष केही पनि हुँदैन। यही लेखा छ, त्यही भागवतमै छ। छोराछोरी गुमाउनु पर्दा पनि त्यो जस्तो पीडा संसारमा केही पनि छैन। हेर्नुहोस् त, आज वसुदेव देवकीलाई मृत शरीरमा प्राण सञ्जीवनी आएको जस्तो अनुभूति भयो। श्रीमद् देवी भागवत महापुराणको अब भजन गर्ने।
देवी तिम्रो चरणको सेवा गरौँला।
देवी तिम्रो चरणको सेवा गरौँला। भक्ति गङ्गा स्नान गरी पार तरौला, भक्ति गङ्गा स्नान गरी पार तरौला। देवी तिम्रो चरणको सेवा गरौँला, देवी तिम्रो चरणको सेवा गरौँला। भक्ति गङ्गा स्नान गरी पार तरौला, भक्ति गङ्गा स्नान गरी पार तरौला।
जय हो।
धेरै दुःख कष्ट सही आए शरणमा, धेरै दुःख कष्ट सही आए शरणमा, मलाई बास देऊ आमा तिम्रो चरणमा, मलाई बास देऊ आमा तिम्रो चरणमा। देवी तिम्रो शरणको सेवा गरौँला, देवी तिम्रो चरणको सेवा गरौँला। भक्ति गङ्गा स्नान गरी पार तरौला, भक्ति गङ्गा स्नान गरी पार तरौला। यो पापी संसारबाट पार लगाऊ, यो पापी संसारबाट पार लगाऊ। मानवको हृदयमा भक्ति जगाऊ, मानवको हृदयमा भक्ति जगाऊ। देवी तिम्रो चरणको सेवा गरौँला, देवी तिम्रो चरणको सेवा गरौँला। भक्ति गङ्गा स्नान गरी पार तरौला, भक्ति गङ्गा स्नान गरी पार